छ भन न।
ठिक छ सर।
यता हाई भन न। ल, आज चाहिँ सेफले के बनाइरहेको छ, ल भनिदिनु त। कुन ग्रेभी हो यो? साथीहरू, आज चाहिँ म काम गरिसकेको छु, काम गर्ने ठाउँमा आइसकेको छु। अब ट्याक्कसित आजको दिन रमाइलो भयो होइन। विशेष दिन, विशेष भन्नुपर्दा अब बाह्र गाउँ फिल्मको सुटिङमा पनि गइयो, आइयो होइन। अब काम गर्छु। सेफले यहाँ के बनाइरहेको छ, ल चेक गरिहालौँ। सेफ, के बनाइरहेको हो?
Yellow gravy chef sir.
Wow, yellow gravy guys, यो चाहिँ हजुरको इन्डियन ग्रेभी हो है। अनि यताको चाहिँ के हो सेफ?
चप मसला सेफ सर।
चप मसला। ल, सेफले चप मसला र येल्लो ग्रेभी बनाइराख्नु भएको छ। ट्याक्क लगाएर गाइज, फ्रेस फ्रेस बनाइराख्नु भएको छ। आजको मितिमा लिनको लागि आइहाल्नु होला। खाना अब हाम्रो भटाभट निस्किने नै छ गाइज होइन। Okay chef, okay okay chef, राम्रोसित सेफ ब्रेक गइसक्नुभयो। अब हाम्रो अर्को सेफ भर्खर 1 बजे ड्युटी आउनु भएको। के छ अनि नयाँ नौलो खबर?
ठिक छ सर, सन्चै हुनुहुन्छ?
सन्चै छ। ल, हाम्रो अर्को सेफ पनि आइसकेको छ यता, ट्याक्क 1 बजे ड्युटी। ए, यो हाम्रो तिनजना सेफ चाहिँ 1 बजे ड्युटी आउनु भएको, म चाहिँ 11 बजे आएको होइन। अब अघि नै अर्को सेफ चाहिँ ब्रेक गइसक्नु भएको तर अनि हाम्रो सेफहरूले यहाँ ग्रेभी बनाइराख्नु भएको। अब ल फुटेज गर्नुपर्छ एकछिनमा। दामी छ हेर्नु, योसित खाना बनाएर खानुभयो भने चाहिँ बबालै हुन्छ है गाइस। यो ग्रेभी यदि हजुरहरूलाई पनि चाहिन्छ भने कमेन्ट गर्नु होला, म रेसिपी हालेर गरिदिउँला, रेसिपी हालेर निकालिदिउँला होइन, केही छैन यसको लागि। यो त चप मसला हो, यो सब्जी जे पनि बनाउन सक्नुहुन्छ तपाईँले मनपसन्द ग्रेभी होइन, जेसित पनि बनाउन सक्नुहुन्छ। भेजमा हाल्नुहुन्छ, चिकनमा हाल्नुहुन्छ, मटनमा हाल्न सक्नुहुन्छ सर होइन। यहाँनिर देखिहाल्नुभयो। अब हाम्रो यस्तै हो गाइस, काम भइरहेकै छ। हाम्रो यहाँ पिज्जाको बेस पनि रेडी गरेको छ गाइस। यो त पिज्जाको हो, पिज्जा बनाउनको लागि यहाँनिर रेडी गरिराख्नु भएको छ मिचा सिचा है। पिज्जा सिजा ओभन चाहिँ यस्तो हुन्छ गाइस। यसभित्र पिज्जा चाहिँ तपाईँको 2.5देखि 3 मिनटमा पाकिहाल्छ, टेन्सन भएन। आउनु होला, भेटौँ, रमाइलो गरौँ होइन, एउटा भ्लग बनाएर रमाइलो गरौँ, बसौँ होइन, भिडियो बनाऊँ, के छ र होइन, जिन्दगीमा मरिजानु काम, रमाइलो गरौँ ट्याक्क लगाएर। गाइस, आजको लागि यति नै, बाई बाई, हस् त।